सम्पूर्णमा नमस्कार। मैले अब आँप सम्बन्धीमा मित्रहरू ल हेर्नुहोस्, अब मैले यो आँप सम्बन्धीमा भिडियो मैले देखाउन चाहेँ। ल हेर्नुहोस्, अब यो मैले हाम्रो आँपमा, यो आफ्नै घरको आँपमा मैले यो बिरुवा ल्याउँदाखेरि पनि हजुरलाई भन्दाखेरि ल हेर्नुहोस्, अब मैले देखाउन चाहेँ यो बिरुवा, यो आँपको बिरुवा लिएर आउँदाखेरि मैले एकदमै राम्रो बाक्लो ठुलो दाना हुने भनेर र बिरुवा यस्तो खालको बिरुवा दिनुहोस् भनेर नै मैले अब त्यही हिसाबले भनेर लिएर आएर लगाइसकेपछि अहिले यो बिरुवाको लगभग यो फलिरहेको छ। मैले बिरुवा लगाएको ठ्याक्कै लगभग यो 2 सालमा फल्न थालेको। ल हेर्नुहोस् है, दाना पनि ठुलो हुने, यो अझै पाक्न बाँकी छ, तैपनि यति ठुलो दाना भइसकेको छ। ल हेर्नुहोस् है, अब अहिले कति झरेर पनि यति रहेको छ। तर मैले भन्न खोजेको हजुरले पनि यस्तै बिरुवा चाहिँ नि ल्याएर यदि लगाउनु भयो भने धेरै बिरुवा पनि चाहिँदैन। यस्तो राम्रो बिरुवा लगाउनु भयो भने पनि धेरै बिरुवा पनि चाहिन्न। यस्तै राम्रो बाक्लो फलेर यो लगभग एउटा दाना आधा किलोसम्मको हुन्छ मेरा मित्रहरू। अहिले त अब यति ठुलो छ, मैले हजुरलाई देखाउन चाहेँ। ल हेर्नुहोस्, यो यतिको लेभलमा अहिले रहेको छ यो फलेर। अब यो मैले हजुरलाई देखाउन चाहेँ। ल हेर्नुहोस्, अहिले यतिको सम्म छ यो। भनेपछि यसमा सुरुमा मैले दबाई हान्नलाई मैले एउटा त्यो ठ्याक्कै फुलेको बेलामा त्यो पोका किराहरूले असर नगरोस् भनेर मैले हल्का दबाई हाने। त्यसपछि मैले हाने छैन, यसमा दाना नझरोस् भन्ने खालको पनि दबाई बजारबाट ल्याएर हान्ने चलन छ। यसका बोटका वरिपरि पनि पानी राखिदिइरहने, चिसो गराइदिने पनि चलन छ। त्यो पनि गर्दा एकदमै राम्रो हो। तर मैले हजुरलाई भन्न खोजेको के भने बिरुवा हामीले यस्तै राम्रो बिरुवा धेरै फल्ने, आँपका दाना धेरै फल्ने, बाक्लो फल्ने खालको बिरुवा पनि त्यस्तै एकदमै ल्याउनु पनि त्यस्तै खालको बिरुवा ल्याउनु पर्छ भनेर र यो मैले ठ्याक्कै यो बिरुवा ल्याउँदाखेरि मैले बुटोलबाट ल्याएँ। त्यो भएर अब यस्तो एकदमै राम्रो बाक्लो तरिकाले फलेको छ। त्यो भएर मैले हजुरलाई देखाउन चाहेँ। ल हेर्नुहोस्, अझै पनि मैले देखाउन चाहेँ। अब यो यतिको लेभलमा अब अहिले छ यो। अब झर्न त धेरै झरिसकेको छ, यसमा आधा लगभग झऱ्यो होला। त्यो सबै दाना यदि रहेको भए पनि यो बुट्टाले पनि धान्न नसक्ने खालको पनि हुन्थ्यो। त्यो भएर यस्तो यतिको लेभलमा फलेको छ। तर अब यो खडेरी अहिले यो बिचमा पानी त्यति नपरेको भएर यो सुक्खा, बढी सुक्खा भएर पनि दाना पनि झर्दैछ। त्यो भएर यसमा हामीले यसका बोटका वरिपरि पानी पनि त्यस्तै चिस्यान पनि राखिदिइरहनु पर्छ। राख्दाखेरि अझ राम्रो हुन्छ। चिसो भयो भने यसले चाहिँ नि पानीको मात्रा पाइरह्यो भने त्यति दाना पनि झर्दैन, एकदमै राम्रो हुन्छ झन् भनेर। र यसमा अब यो मैले हजुरलाई देखाउन चाहेँ। ल हेर्नुहोस्, यतिको लेभलमा छ। अब यतिको लेभलमा यस्तै तरिकाले फल्ने हो भने धेरै बिरुवा पनि चाहिँदैन। दुईवटा बिरुवा हुने हो भने पनि हामीलाई प्रशस्त खानाभरिलाई पुग्छ। ल हेर्नुहोस् है, अब मैले यी अब यति ठुलो ठुलो दाना, यो दाना लगभग अब मैले हजुरलाई यथार्थ कुरो यो कमसेकम पनि आधा किलो बराबरको लगभग लगभग हुन्छ पाक्ने बेलासम्ममा। यो सबभन्दा लास्टमा पाक्छ यो आँप। ल हेर्नुहोस् है, त्यो भएर हजुरले पनि यदि बिरुवा ल्याउनु भयो भने पनि कहीँबाट एकदमै सोच विचार गरेर कुरो चाहिँ गर्दाखेरि कुरो राखेर ल्याउनु होला। किनभने हामीले अब ल्याउँदाखेरि बिरुवा त्यति महँगो हुन्छ, 200-400, 250, 300 पर्छ एउटा बिरुवालाई। यो लगाइसकेको कमसेकम पनि 2 वर्षमा फल्न सुरु गर्छ। त्यो भएर यस्तो खालका बिरुवाहरू छन्, मैले हजुरलाई देखाइरहेको छु। त्यो भएर धेरै बिरुवा पनि लगाउन पर्दैन। यस्तो राम्रो फल्ने खालको यदि भयो भने यो अब धेरै बिरुवा लगाउन पर्दैन। ल हेर्नुहोस् है, यति ठुल्ठुलो दाना भएछ। यो पाक्ने जेठ अब असारको, यो त भदौसम्म पाक्छ। भदौसम्ममा त भदौको सुरुवातीमा 1 गतेसम्मबाट पाक्न थाल्छ, साउनको लास्टैबाट सुरु गर्छ। त्यो भएर अहिले त यति ठुलो दाना छ। ल हेर्नुहोस्, त्यो भएर यसमा अब हामीले यो आँपमा बिरुवा ल्याउँदाखेरि छनौट गर्दाखेरि बिरुवा एकदमै राम्रो। अब यो कुन आँप होला? यो आँप बम्बैया पनि होइन, कपुरी पनि, यो कपुरी जस्तो पनि छ। त्यो भएर यो आँपको पनि मैले नाम त्यति अझै मैले बुझेको छैन, यसको नाम के हो, यो हाइब्रिड जस्तो देखिन्छ। तर यो बिरुवा मैले नै ल्याएर लगाएँ। तर त्यो मैले कुरो यो बिरुवा लगाउँदाखेरि मैले नर्सरीमा भनेरै लिएर आएको, मलाई एकदमै बाक्लो फल्ने, एकदमै राम्रो हर साल फल्ने। हेर्नुहोस् है, मैले भन्न खोजेको हर साल फलोस् र बाक्लो फलोस्, त्यस्तो कुरो राखेर मैले लिएर आएको भएर उहाँले त्यही हिसाबले बिरुवा दिनुभयो। यो मैले बुटोलबाट लिएर आएको, यो हर साल फलिरहेछ, यस्तै फल्छ। यो त झरेर यति रहेको हो यो बिरुवा, अझै कति छ हामीले अब यसमा हामीले भेलीहरू हालेर पकाएर खाने पनि गरिरहेका छौँ। त्यो भएर मैले भन्न खोजेको हजुरले चाहिँ नि बिरुवा ल्याउँदाखेरि धेरै बिरुवा ल्याउन पर्दैन। ल हेर्नुहोस्, अब यो धेरै बिरुवा ल्याउन पर्दैन मेरो मित्रहरू। त्यो भएर चाहिँ नि एकदमै राम्रो छनौट गरेर र यो अब फलिसकेपछि यसका बुट्टाका वरिपरि पानी पनि राखिदिइरहनु होला, स्याहार गर्नु होला। र चाहिँ एउटै बुट्टाले पनि हामीलाई खानाभरिलाई प्रशस्त पुग्छ। बिजनेस गर्छु भन्ने हिसाबले गर्ने हो भने त अब अलि धेरै लगाउँदा पनि भयो त्यही हिसाबले। तर चाहिँ नि आँपबाट पनि अब यस्तै राम्रो फल्ने, यस्तै गुणस्तर, यस्तै राम्रो खालको ठुलो दाना भएको हो रे भने यसबाट बिजनेस गर्न पनि सकिन्छ भनेर र हामी सबैमा सन्देश जाओस् भनेर र सन्देशमूलक भिडियो लिएर आएको भएर यसबाट पनि हामी सबैमा सन्देश जाओस् भनेर र नयाँ साथी हुनुहुन्छ अरे भने भिडियो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मैले यस्तै यस्तै सन्देशमूलक हजुरहरूमा चाहिँ भिडियो लिएर आएको छु। हस् त, धन्यवाद।